नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि यस्तो बारेमा चर्चा गर्न चाहन्छु जुन कारक ग्रहले तपाईँ हाम्रो जीवनमा आफूलाई मात्रै बाँचेर होइन अरूलाई पनि बाँच्न पर्छ भन्ने एउटा महत्त्वपूर्ण प्रकारको प्रेरणा दिने गर्दछ। जुन कारक ग्रहले यहाँको तपाईँ हाम्रो जीवनमा साहस, हौसला, जोस, जाँगरहरू बढाएर लाने गर्दछ। जुन कारक ग्रहले न्यायको प्रतिनिधित्व गर्ने गर्दछ। जुन कारक ग्रहले यहाँको हेर्नुपर्दा आफूभन्दा साना भाइहरूको प्रतिनिधित्व गर्ने गर्दछ। जुन कारक ग्रहले सेना, प्रहरी, आर्मी, प्राविधिक सम्बन्धी, टेक्निसियन फिल्ड सम्बन्धी, मेडिकल फिल्ड सम्बन्धी होइन विभिन्न प्रकारका विषयवस्तुमा ठेक्का पट्टा निर्माणसँग सम्बन्धित काम कार्यहरूलाई पनि प्रतिनिधित्व गर्ने गर्दछ। जुन कारक ग्रहले जुन न्यायको पनि प्रतिनिधित्व गर्ने गर्दछ। हो, यस्तो बारेमा आजको भिडियोमा म तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू केवल तपाईँको लागि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जति पनि तपाईँहरूको लागि के कस्तो खालकोहरू रहनेवाला छन् त ग्रहमा चाहिँ यहाँको लागि हेर्नु पर्दाखेरि यही 2082 सालको श्रावण महिनाको 12 गतेदेखि भाद्र महिनाको 28 गतेसम्म ग्रहमा यहाँको लागि मंगल ग्रह र जुन शनि ग्रह एक साथ दृष्टि देखिदिँदैछन्, यहाँलाई समान दृष्टि देखिदिँदैछन्। जुन दृष्टिले गर्दाखेरि यहाँको जीवनमा यहाँको अबको यहाँलाई जम्मा 47 दिन यो परिस्थितिमा ग्रहमा विस्फोटक योगहरू बनिँदैछ। के हो त विस्फोटक योग हो भनेको? कसरी यसले काम गर्दछ त? कस्तो खालको प्लानेट हो त यो विस्फोटक योगले? कस्तो खालको परिस्थिति योगहरू निर्माण रहनेवाला छन्? अब परिस्थितिमा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू यहाँको जीवनमा अब यहाँलाई 47 दिन के कस्ता खालका घटनाहरू घट्नेवाला छन् त? कहाँ कसरी यो मंगल ग्रह र शनि ग्रह एकसाथ दृष्टि दिएर विस्फोटक योगहरू बनिदिनेछन्, यसको पुरा चर्चा भने आजको भिडियोमा गराउन चाहन्छु। जति पनि वृश्चिक राशि भएका प्रिय मानवहरू आजको भिडियो यहाँलाई खास रहनेवाला छ, रोचक रहनेवाला छ। यहाँले यो भिडियोलाई ध्यानपूर्वक दिएर हेरिदिनु होला। यहाँलाई जुन यहाँको जीवनलाई महत्त्वपूर्ण प्रकारको एउटा मार्ग निर्देश दिनेवाला छ। ज्योतिष भनेको के हो त यहाँको लागि? विभिन्न प्रकारका ज्योतिषीहरूले जुन विषयवस्तु तर्कहरू ल्याउनुहुन्छ, कतिपय कुराले हावा ल्याउनुहुन्छ, कतिपय कुराहरू भन्नुहुन्छ। यहाँको माझबाट म आधिकारिक व्यक्तित्व यहाँको लागि जुन कुन प्रकारको परिचयहरू देखाउनुपर्छ त्यो परिचयहरू पुरापुरी तरिकाले देखाउन सक्छु। पुरै सिस्टममा यहाँको लागि जुन गर्न सक्छु, यहाँको लागि जुन ज्योतिषमा बजारमा आइसकेका कतिपय व्यक्तित्वमा भन्दाखेरि काम एउटा गर्ने लाइसेन्सको कतिपय कुराहरू परिस्थितिको योगहरूमा उनीहरूसँग त्यो प्रकारको परिस्थिति नहुने यो कुरोबाट बढी छ। यहाँको लागि मसँग सबै प्रकारको डकुमेन्ट दिन चाहन्छु। पद प्रतिष्ठादेखि लिएर सबै कुराको क्षमता म तपाईँलाई छु। त्यो भएको हुनाले ग्रहले के भन्छन् त्यो तथ्यको कुराहरू म यहाँको लागि आज बताउन चाहन्छु। कुनै पनि यहाँको अफवाह फैलाउने कुराहरू होइन, किन ज्योतिष भनेको यहाँलाई बाटो देखाउनु हो, सत् मार्गमा पहिल्याउनु हो, त्यो सत् बाटोमा हिँड्ने प्रयास गर्नु हो, अन्धकार रूपीबाट उज्यालो रूपमा ट्र्याक दिनु हो। ज्योतिष भनेको पोजिटिभ फिडब्याकलाई सत्कर्ममा प्रेरणा दिनु र नेगेटिभ फिडब्याकलाई जुन अवरोध गर्नु अथवा त्यसलाई चाहिँ यस्तो खालको काम नगर्नु अथवा योले तपाईँलाई खराब गर्दछ भन्ने एउटा पाठ सिकाउनु सबैभन्दा महत्त्वपूर्ण प्रकारको ज्योतिषको सबैभन्दा गुण हो। र यहाँको लागि म आज ढिलो नदिन चर्चा गर्न चाहन्छु। तपाईँ वृश्चिक राशि जति पनि हुनुहुन्छ नि, तपाईँको लागि राशिको स्वामी भनेको मङ्गल ग्रह हो। आज मैले यहाँको लागि बताउने भिडियोमा यही मङ्गल ग्रह र शनि ग्रहको बारेमा हो। ज्योतिषी हिसाबमा लग्न भनिन्छ नि, त्यो लग्न भनेको तपाईँको यो खप्पर हो। किनभने गाउँमा बुवा आमा वृद्धले चाहिँ जुन उहाँहरूले चाहिँ अभिभावकले बलियो हुन्छ नि, यसको खप्पर कति धेरै बलियो छ, यसको खप्पर कति धेरै अब्जस छ, कमजोर छ भन्नुहुन्छ नि। हो, त्यो भनेको ज्योतिषमा लग्न हो। लग्न सबैभन्दा बलियो हुन ज्योतिषमा एकदम धेरै आवश्यक छ। त्यो लग्न बलियो जसको हुन्छ नि, त्यो मान्छेको जीवन चमत्कार गर्नेवाला छ। त्यो मान्छेको जीवनमा सफलता प्राप्त गर्नलाई त्यो पनि एडजस्ट गरेर हुनुपर्ने हुन्छ क्या। शरीरले लिन सक्ने एडजस्ट गर्न सक्नुपर्छ, त्यो नि कभर गर्न सक्नुपर्छ शरीरले। त्यो मानेमा वृश्चिक राशि भएका प्रिय महानुभावहरू तपाईँको राशिको स्वामी मङ्गल ग्रह रहनु र त्यो लाभ स्थानमा गएर गोचर गर्नुले यहाँको लागि किन लग्न लाभ स्थानमा जानु भनेको इन्कमहरू बढिरहनु हो, हरेक कुरामा सफलताहरू पाउनु हो, त्यो कुराको प्रतिनिधित्व गर्छ। र यहाँको लागि हेर्नुपर्दा त मङ्गल ग्रह भनेको चाहिँ कस्तो प्लानेट हो त? यो मङ्गल ग्रह भनेको अग्निजन्य प्लानेट हो।
मंगल ग्रह भनेको ग्यास चलाउने प्लानेट हो। मंगल ग्रह भनेको अहिले फायर तत्त्व खालको प्लानेट हो। मंगल ग्रह भनेको सेना, प्रहरी, आर्मी हैन, साहसिलो सेक्टरसँग सम्बन्धित सेक्टरमा जहाँ जहाँ त्यो प्रकारका काम कार्यहरूमा प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो। मंगल ग्रह भनेको सेना, प्रहरी, आर्मी लगायत यहाँलाई मेडिकल लाइन सम्बन्धित विभिन्न प्रकारका कारक ग्रह हो। फेरि पनि रिपिट गराएँ यहाँको लागि। मंगल ग्रह भनेको भाइको कारक ग्रह हो, तपाईँभन्दा आफूभन्दा सानाको लागि प्रतिनिधित्व गर्ने खालको कारक ग्रह हो, जुन कारक ग्रह लाभ हाउसमा छ। मंगल ग्रहको दृष्टि भने जुन आफू बसेको ठाउँबाट चौथो चरणको दृष्टि, सातौँ चरणको दृष्टि र आठौँ चरणको दृष्टि पूर्ण देख्ने गर्दछन्। जस्तो यहाँलाई मंगल ग्रहको दृष्टि यो स्थानबाट गर्दाखेरि 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, यो स्थानमा देख्छ र सातौँ चरणको दृष्टि यो स्थानमा देख्छ, आठौँ चरणको दृष्टि यहाँ देख्छ मंगल ग्रहले। शनि ग्रहले आफ्नो घरबाट आफू बसेको ठाउँबाट तेस्रो चरण, सातौँ चरण र दसौँ चरण देख्छ। यहाँ आफू बसेको ठाउँबाट तेस्रो चरण, यहाँ सातौँ चरणको स्थानमा शनि मङ्गल एक आपसमा कनेक्सन पर्छ। दसौँ चरणको दृष्टि दोस्रो धन हाउसमा रहन्छ। यो दृष्टि रहन्छ ग्रहको। यो दृष्टिको जहाँ जहाँ रहन्छ नि त्यो ठाउँमा केही केही कुराहरूको विमतिहरू रहनेवाला छ। तब वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि मंगल ग्रह त हाम्रो शरीरमा हेर्नुपर्दा एउटा ब्लडको कारक ग्रह हो। यसले ब्लडलाई प्रतिनिधित्व गर्छ। तपाईँको पिता पुर्खाको जिनहरू छ नि, कस्तो खालको जिन छ त तपाईँको पिता पुर्खाको हो, त्यो खालको कुरालाई पनि यो मंगल ग्रहले प्रतिनिधित्व गर्दछ। जुन कुराले गर्दाखेरि मेडिकल हिसाबमा यो मेडिकली यो टर्मोलोजीमा यसको जिन, यसको बाबुआमाको जिनसँग यसको यही एउटै छ त अलिक फरक छ है, कसको गोता परेछ भन्छ नि, हो यो मंगल ग्रहले त्यस्तो खालका जिनहरूलाई हेरिन्छ जहाँ तपाईँको अभिभावकको अथवा तपाईँको पिता पुर्खाको जिनहरू भनेमा केही न केही प्रकारको त्यो अंशहरू त्यो तपाईँको परिस्थितिमा ट्रान्सलेट हुँदै हुँदै आउनु, ग्रहको त्यो प्रभावहरू आउँदै आउँदै आउनु चाहिँ ग्रहको त्यसलाई पनि सबैभन्दा महत्त्वपूर्ण मंगल ग्रहबाट लिन्छ। सबै ग्रहको त्यस्तो खालको जिनहरू त हुनु हुन्छ, तर मंगल ग्रहले अलिक बढी त्यो ब्लडका प्रतिनिधित्वहरूबाट जोडेर आउने खालको योगहरू तपाईँको शरीरमा रहने भएको हुनाले ब्लडको यो कनेक्सनबाट शनिकोले भने हाम्रो शरीरमा नसाको प्रतिनिधित्व गर्छ। नसा र रगत भने एकअर्कामा हेर्दाखेरि एउटैमा जुन सञ्चार हुने खालको परिस्थिति योग हुन्, तर ग्रहमा मण्डलमा भने ग्रह परिस्थितिमा भने यसको सम्बन्धको कुराहरूमा, यसको ग्रहको रिलेसनको कुराहरूमा हेर्नु पर्दा चाहिँ त्यस्तो खालको परिस्थिति पाइँदैन। किन भन्दा एउटा कारक ग्रह एक ध्रुवमा र अर्को ग्रह अर्को ध्रुवमा त्यस्तो खालको विमति हुन्छ, यसको क्षेत्र अधिकार, यसको फल भने फरक रहने गर्दछ। यसले यिनीहरूमा हेर्नुपर्दा चाहिँ ग्रहमा पनि कुकुर र बिरालो जस्तो खालको परिस्थितिका योगहरू तब लाइफमा पाउने गरिन्छ। जुन खालको योगले गर्दाखेरि यसको परिस्थितिको यो दृष्टिकोणमा रहँदाखेरि गोचरीय हिसाबमा यदि यस्तो खालको प्रभावहरू पर्दा तपाईँ धेरै सोच्ने, धेरै तनाव लिने परिस्थितिका घटनाक्रमहरू रहने गर्दछ। किन यदि तपाईँ जन्मपत्रिकामा नि शनि र मङ्गल परस्पर कनेक्सन छ भने त यसले डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन, धेरै तनावहरू, यस्ता पारिवारिक रूपबाट तनाव योगहरू बढी धेरै खालका योगहरू तपाईँलाई आउने गर्दछ। सानो कुरा पनि तपाईँ धेरै सोचेर अगाडि बढिरहन सक्ने खालका यस्तो परिस्थितिका योगहरू निर्माण रहने गर्दछन् र गोचरमा पनि यो खालको परिस्थिति आउँदाखेरि तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँ तनावमा रहनुहुन्छ। यो कुरामा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने कुराहरू तपाईँको लाइफमा बनिरहेको छ। जति पनि तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो मंगल ग्रहले आफू बसेको ठाउँबाट चौथो चौथो दृष्टि धन स्थानमा रहनु, धन सम्पत्तिको विशेषतमा, आफन्तको स्थानमा, नातागोताको स्थानमा, यो स्थानमा दृष्टि रहनु भनेको पाप ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक रहने भएको हुनाले यहाँको लागि दोस्रो स्थानबाट तपाईँ धन सम्पत्तिहरूमा केही फस्न सक्छ। तपाईँले विश्वास गरेका मान्छे तपाईँलाई विश्वास गुम्न सक्छ, विश्वासघातहरू गर्न सक्छन् होइन। केही टन्सिलका योगहरू विवादमा आउन सक्ने खालका परिस्थितिका योगहरू बन्दै आउन सक्छन् होइन। खानपिनमा अलिकति असहज खालका खानपिनहरू यस्तो परिस्थितिका यो तपाईँले यो खालको परिस्थितिमा तपाईँले देखाउन सक्नुहुनेछ। र यहाँले शनि ग्रहको दृष्टि पनि आफ्नो घरबाट दसौँ ग्रहको दृष्टि दोस्रो हाउसमै छ। दोस्रो हाउसमा यो एकभन्दा बढी पाप ग्रहको दृष्टि हुँदाखेरि यहाँको लागि कुनै कुनै प्रकारको समस्याहरू आउन सक्छ। यो खालको परिस्थितिमा तपाईँको आफन्त, नातागोता, इष्टमित्रहरूमा कोही मान्छेको अकस्मात तरिकाले एक्सपायर हुनु पनि सक्छ, इष्टमित्रहरूमा हुनसक्छ, तपाईँको आफ्नै परिवारमा नहोला, कोही कोहीमा हुनसक्छ नि। आफन्त, नातागोता, इष्टमित्रहरूमा यस्तो खालको परिस्थितिमा केही दुःखद घटनाहरू, दुःखद समाचारहरू आउन सक्छ वा धन खर्चको योगहरू बनिन सक्छन् होइन, कि हस्पिटलाइजहरू पुग्न सक्ने परिस्थिति यो पनि रहन सक्छन्। यीमध्ये कुनै कुनै प्रकारको परिस्थितिका योगहरू तपाईँको आफन्त, नातागोता, इष्टमित्र लगायत कोही कसैमा आउन सक्ने योग छ।
तपाईँलाई गएर यसले विवादमा पर्न पर्ने, धन सम्पत्ति अनावश्यक व्यवहार खर्च हुन सक्ने, आफन्तहरूभन्दा बढी टाढाको मान्छे तपाईँ नजिक रहन सक्ने, तपाईँलाई आफन्तहरूबाट अलिक असह्यको भावनाहरू, असह्यका परिस्थितिहरू तपाईँको जीवनमा घट्दै जान सक्ने, यस्ता कुराहरू तपाईँको लाइफमा बनिरहेको छ वृश्चिक राशि भएका प्रिय महाहरू यहाँको जीवनमा। त्यसै गरी मङ्गल ग्रहको दृष्टि पञ्चम स्थानमा छ। पञ्चम स्थान त खुद विद्याको हाउस हो, जहाँ शनि ग्रह अलरेडी विराजमान छन्। जुन कुरा गर्दाखेरि यहाँले गएर खानपिनको कुरामा समस्या आउनुहुन्छ। जब तपाईँ खाना खान बस्नुहुन्छ नि, खाना खाने बेलामा तपाईँलाई रिस उठ्न सक्छन् भनिन्छ नि, यहाँको अभागीलाई खाने बेलामा रिस उठ्छ भनिन्छ नि, हो यस्तो खालको परिस्थिति हो, यस्तो खालको घटनाक्रमहरू त लाइफमा यो 47 दिन यहाँ बन्न सक्ने खालको यो परिस्थिति योग छन्। जुन कुराले तपाईँले खानपिनको विषयवस्तुमा तपाईँ एकदम धेरै शान्त रहेर त्यो खान यहाँको लागि आफ्नो कुलदेवतालाई, आफ्नो परम उच्च एउटा जुन तपाईँले जुन देवतालाई, जुन प्रकारको भगवान्लाई आस्थालाई मान्नुहुन्छ उहाँलाई सम्झेर खानु होला। यो खाना, यो भोजनले मलाई राम्रो गर्छ, राम्रो गरिरहेको छ होइन भने त्यो सङ्कल्प लिएर खाइदिनु होला, त त्यो तपाईँलाई सबैभन्दा बढी हितकर रहनेवाला छ। तपाईँ जुन कुनै विचार सोच्नुहुन्छ नि, त्यो विचार तपाईँको लागि भन्दा तपाईँ समयमा डिसिसन दिन नसक्ने, कन्फ्युजनको योगहरू रहन सक्ने, जुन कर्म जुन प्रकारको डिसिसन गर्न नहुने त्यो डिसिसन तपाईँले गरिरहनु पर्ने, अथवा तपाईँले सही ठाउँमा सही प्रकारको परिस्थितिका योगहरू तपाईँले डिसिसनहरू नगर्ने, यस्तो घटनाक्रम यस्तो खालको परिस्थितिका योगहरू तपाईँको लाइफमा बन्नेवाला छ तपाईँ वृश्चिक राशि भएका प्रिय महाहरू। त्यसै गर्दाखेरि यो स्थानबाट प्रेम पनि हेरिन्छ यहाँको लागि। भनेको तपाईँ वृश्चिक राशि भएका प्रिय महाहरू, तपाईँको प्रेम प्रसङ्ग, तपाईँको रिलेसनमा समस्याहरू आउन सक्ने खालको योग छ। केही डिट्याचमेन्ट हुन सक्ने क्या, सधैँ विवादै योग होइन, केही कुराहरूमा विवाद, केही कुरामा विमति अथवा केही कुरामा भने यसले टाढा बनाउन सक्ने सम्बन्ध कुराहरू बनाउन सक्छन्। तपाईँ स्वदेशमा हुनुहुन्छ भने बाहिर पुऱ्याउन सक्ने खालको योग छ। यदि तपाईँ प्रक्रियाहरू पुऱ्याएर अगाडि बढिरहनु भएको छ भने यो खालको काम कार्यालय भने तपाईँको पैसाको टाढा भएर यो खालको बाधामा बन्नेवाला छ। यो शनि ग्रहको र मङ्गल ग्रहको यो खालको दृष्टिले गर्दाखेरि यहाँको सन्तानमा पनि केही धन खर्चकोहरू रहनेवाला छ। किनभने सोही स्थानबाट सन्तानहरू पनि हेरिन्छन्, सन्तानको नाममा धन खर्चहरू रहन सक्ने, सन्तानको केही प्लानिङहरू गर्दै गर्नुहुन्छ भने अभोइड गर्नुपर्ने समय उपयुक्त प्रकारको समय परिस्थिति यो समयमा बिल्कुल छैन। किन भन्दाखेरि यो स्थानबाट शिक्षा हेरिन्छ, पढे लेखेको विशेषमा तपाईँ आफ्नो जति स्कुलको भर हो, जति अरूले भनेको भर हो, त्यति मात्रै तपाईँको लाइफमा रहनेवाला छन्। जुन कुरा गर्दा तपाईँ पढे लेखेको विशेषताबाट अलिकति केही आफ्नो स्पिडलाई भने कमजोर बनाउन सक्नुहुन्छ, तर प्राविधिक सम्बन्धीको टेक्निकल लाइन सम्बन्धी कुनै प्रकारको यस्तो खालको सिप ब्लक सम्बन्धी होइन, स्वरोजगारसँग सम्बन्धित विषयवस्तुमा भने तपाईँको यो खालको समय परिस्थितिमा सानो मेहनत सानो खालको परिस्थितिले गर्दा पनि ठुलो प्रकारको सफलताहरू पाउन सक्ने समय परिस्थिति केवल तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँलाई भनिरहेको कुराहरू छ। यो स्थानमा शनि, यो स्थानमा बसेको शनि ग्रहको दृष्टि सातौँ स्थानमा छ। सातौँ स्थान खुद पार्टनरको हाउस हो। पार्टनरमा केही समस्याहरू देख्न सक्छ। तपाईँ यदि पार्टनरमा साझेदारीमा काम कार्य गर्नुहुन्छ भने समस्या दिन सक्छ, किनकि जीवन सङ्गिनीको हाउस छ, जीवन सङ्गिनीको हेल्थमा समस्याहरू आउन पनि सक्छ। वा तपाईँले राखेको कुराहरू जुन जीवनसाथी अथवा जीवन सङ्गिनीले केही असमझदारीहरू रहन सक्छ, फरक खालको तर्कहरू पेस गर्न सक्ने खालको योग छ। किनकि शनि ग्रहको दृष्टि यो स्थानमा भएको हुनाले तपाईँले श्रीमतीलाई खुसी बनाउन प्रयास गर्नु, श्रीमतीको अथवा जीवनसाथीको विशेष तौर गरेर आत्मसात बुद्धि दिने प्रयास गर्नु, किन तपाईँमा नि गलत प्रकारको प्रवाहहरू यो समय परिस्थितिमा गएर हुँदै जाने सक्ने खालको परिस्थिति योगहरू तपाईँलाई बनेको कुराहरू छ वृश्चिक राशि भएका प्रिय मानवहरू यहाँको लागि। किनकि तपाईँले शनि ग्रहको दृष्टि जहिले पनि विषयात्मक हुने यो भएको हुनाले तपाईँलाई गएर पिसाब सम्बन्धी होइन, कुनै पनि नसा सम्बन्धी केही यस्तो खालको सम्बन्धीका समस्याहरू, यौन सम्बन्धी कतिपय कुराहरूको योगहरूमा समय परिस्थितिले नभनेका कतिपय कुराहरूमा यो खालको परिस्थितिका योगहरू तपाईँलाई रहन सक्ने योग छ। र यो शनि ग्रहको दृष्टि सातौँ ग्रहको दृष्टि आय स्थानमा छ। आय आम्दानीका विषयवस्तुमा समस्या, बुद्धि विवेकहरूमा अनावश्यक धेरै कुराको चिन्तनहरू मनहरू गरिरहन सक्ने, धेरै कुराहरू सोचिरहन सक्ने, फ्रस्ट्रेसन कतिपय कुराको परिस्थितिका योगहरू बन्न सक्ने। र मङ्गल ग्रह त खुद आफैमा त एउटा यो निर्माण सम्बन्धीको कारक ग्रह हो कि यसलाई हेर्दा ग्यास, लिक्विड, केमिकल यस्तो खालको कारक ग्रह हो। यस्तो खालको परिस्थितिमा तपाईँलाई गएर यसले अलिकति गएर शरीरमा पनि ग्यासको मात्राहरू बढी भइरहेको जस्तो हुने, अपचहरू यस्तो खालका समयको कुराहरू रहन सक्ने, ग्यास्ट्रिकको कुराहरू नेपालीलाई स्वाभाविक हो, सामान्य हो, तर पनि यो खालका कुराहरूले गर्दा तपाईँलाई असर गर्न सक्ने कुराहरू तपाईँलाई यो खालको परिस्थितिका घटनाहरू तपाईँलाई बनेको कुराहरू छ। यो 47 दिन तपाईँको जीवनमा भने केही सावधानीपूर्वक, केही होसपूर्वक तपाईँले अगाडि बढाउनु पर्ने समय परिस्थिति तपाईँको लागि बनिएको छ वृश्चिक राशिको लागि। यहाँको लागि यो शनि ग्रह भनेको के हो? जुन श्रमजीवी प्रतिनिधित्वलाई गर्ने खालको कारक ग्रह हो। यसले जुन ज्याला मजदुरी गर्न सक्ने, अरूको पारिश्रमिकलाई तपाईँले उचित प्रकारको मूल्याङ्कनहरू गरेर उहाँको जुन भावनाहरूलाई उचित स्थान दिनुहोला। र यो शनि ग्रहले हेर्नुपर्दा त कसलाई प्रतिनिधित्व गर्ने भन्दाखेरि जुन शनि ग्रहले ललाई अथवा न्यायसँग सम्बन्धित, तपाईँ न्यायसँग सम्बन्धित सेक्टरमा रहनुहुन्छ भने अरूलाई न्याय हुने खालको काम गरिदिनु होला। आफ्नो भावना आफ्नो विचार मात्रै होइन, अरूको समेत पनि न्याय हुने, अरूको भावनालाई पनि कुण्ठित नहुने तरिकाले आफ्नो विचारहरू आफ्नो उनीहरूलाई पनि आत्मसात गर्ने हिसाबले त्यो एउटा न्यायोचित ढङ्गबाट अगाडि बढिदिनुहोस्, त्यो राम्रो रहनेवाला छ। शनि र मंगल ग्रह कनेक्सन रहँदाखेरि गएर मंगल ग्रहले भाइलाई प्रतिनिधित्व गर्ने र भाइहरूसँग तपाईँको गएर यो खालको परिस्थितिमा केही डिस्कसहरू बन्न सक्ने खालको योग छ, केही कुराहरू फरक खालको परिस्थितिको योग तपाईँलाई रहनेवाला छ। तपाईँले यो खालको समयमा भाइसँग कतिपय कुराको विषय अथवा ठुलो प्रकारको अपेक्षा राख्नुहुन्छ, त्यो कुराहरू तपाईँले नपाउन सक्नुहुन्छ अथवा तपाईँले लिएको विचारहरू पनि गलत हुन पनि सक्छ। किनकि तपाईँले गएर म जिम्मेवारी हो भनेपछि मैले ऊबाट किन यति धेरै अपेक्षा गरिरहेको छु भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। किन तपाईँ ठुलो महानताको एउटा सोच लिएर तपाईँले अगाडि बढ्न पर्ने कुराहरू तपाईँको लाइफमा यो 47 दिन तपाईँलाई अझ धेरै बनाउने वाला छ। यो समयमा के गर्ने त भन्दाखेरि यो समयमा तपाईँले खराब कुराहरूबाट बच्नलाई के गर्ने त भन्दाखेरि तपाईँ हतारमा डिसिसन नगर्नु होला, सोचेर डिसिसन गर्नुहोस्। आफ्नो जीवनसाथी, जीवन सङ्गिनी होइन, अथवा यो खालको परिस्थितिमा गएर तपाईँ एक्लै भन्दाखेरि अलिक बढी सोचेर विचार गरेर डिसिसन गर्नुहोस्, राम्रो रहनेवाला छ। मङ्गलबारको दिनमा यहाँको आफ्नो दाहिने हातमा काँचो धागो आफ्नो भाइ मार्फत आफ्नो धारण गर्नुहोस्। यदि भाइ हुनुहुन्न भने त्यहाँको मन्दिरको पुजारीहरूबाट तपाईँले धारण गर्नुहोस्, त्यो राम्रो रहनेवाला छ। ज्यालै मजदुरी गर्ने हो भने महानुभावहरूको लागि तपाईँले उनीहरूको पारिश्रमिक तपाईँले मिलाउँदै जानुहोस्। कालो कपडाहरू, कालो वस्त्रहरू धारण नगर्नुहोस् होइन, धेरै रातो खालको वस्त्रहरू पनि धारण नगर्नुहोस् होइन। यो खालको कुराहरूबाट तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले धेरै कुराहरू राम्रो रहनेवाला छ। शनिबार र मङ्गलबार दिनमा यहाँहरूले सकभर माछा मासु र लसुन नखानुहोस्। हनुमानको मन्दिरमा चढाइएको जुन सिन्दुर यहाँको लागि बुधबारको दिनमा लिएर आउनुहोस् होइन, जो मङ्गलबार दिनमा चढाउने र फेरि कि त पुनः एक हप्तापछि ल्याउने कि बुधबार गएर लिएर आउने र त्यसलाई टिकाको रूपबाट ग्रहण गरेर हेर्ने, हनुमान चालिसाहरू पाठ गर्ने, आफ्नो कुलदेवता इष्टदेवताहरूलाई पनि जुन सम्झिने। कतिपय महत्त्वपूर्ण प्रकारको यात्राहरू तपाईँको यो खालको परिस्थितिमा तपाईँको जन्म कुण्डलीमा पनि गएर शनि मङ्गल कनेक्सन परेको छ, यस्तै खालको योगहरू बनेको छ भने तपाईँले सकभर यो खालको टाइममा लामो दूरको यात्राहरू, लङ यो टुरहरू तपाईँले सकभर नगर्ने, यात्रा गर्दा तपाईँले आफ्नो इष्टदेवता कुलदेवतालाई तपाईँले उच्च प्राथमिकता राख्ने, सम्झिने, धुप धिमाहरू गर्ने, त्यो खालको परिस्थितिबाट तपाईँ अगाडि बढ्न पर्ने कुराहरू रहन सक्छ। यदि सवारी साधनहरू तपाईँ चलाउँदै गर्नुहुन्छ भने ध्यानपूर्वक चलाउने होइन, आफ्नो स्पिड आफ्नो कन्ट्रोलभन्दा बाहिर तपाईँले गएर यो खालको परिस्थितिलाई आफ्नो यात्राहरूले गर्दाखेरि अलिक असहजहरू नबनाउन पनि विशेष अनुरोध गर्न चाहन्छु। र तपाईँको आफ्नो जन्मपत्रिका कुन लग्नसँग सम्बन्ध छ, वृश्चिक राशि त वृश्चिक राशि, तर कुन लग्नसँग सम्बन्ध छ भन्ने कुराले महत्त्वपूर्ण प्रकारको गौण अर्थहरू बोक्ने गर्दछ। त्यसले गर्दा तपाईँ त्यो खालको विषयवस्तु जान्न चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट यहाँले मलाई एसएमएस गरेर जुन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन वाट्सएप नम्बर यहाँको लागि खुल्ला छ, अनलाइन सुविधाहरू लिन सक्नुहुनेछ। बुधबारको दिनमा र यहाँलाई औँसीको दिनमा मैले यहाँलाई ज्योतिषीय सेवा उपलब्ध गराउन सक्दिनँ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।